नमस्कार, अन्तर संवादबाट म प्रवीण पोखरेल। हरेक बिहान यसै समयमा हामी विभिन्न विषय र सन्दर्भमा रहेर सम्बन्ध व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौं। यसै क्रममा आज विश्व खाद्य दिवस परेको छ। खाद्य अधिकारका क्षेत्रमा नेपालमा खासै उपलब्धिपूर्ण काम हुन नसके पनि नेपालको संविधानले खाद्य अधिकार, खाद्य सम्प्रभुता जस्ता विषयहरूलाई महत्व दिएको छ। खाद्य दिवसको सन्दर्भ उठाइरहँदा खाना वा बाँच्न पाउने अधिकार सँगसँगै आउने गर्छ। मानवाधिकारको आधारभूत अधिकारका रूपमा समेत यो रहेको यो अधिकार के नेपालमा कार्यान्वयनमा आएको छ त? खाद्य अधिकारलाई वैज्ञानिक दृष्टिले कसरी हेरिएको छ? नेपालको संविधानले अंगीकार गरेका खाद्य अधिकार, खाद्य सम्प्रभुता जस्ता विषय पूरा गर्न सरकारले चालेका कदमहरू पर्याप्त छन् वा अपुग छन्? यिनै विषयमा यिनै सन्दर्भ जोड्दै आज हामी एकजना खाद्य वैज्ञानिक नारायण घिमिरेसँग कुराकानी गर्छौं। उहाँ खाद्य विज्ञानको क्षेत्रमा सँगै औषधि विज्ञानमा समेत जानकार राख्नुहुन्छ, औषधि विज्ञानको समेत जानकार हुनुहुन्छ। यसैमा अध्ययन अनुसन्धानमा लागिरहनु भएको छ। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नारायण घिमिरेज्यू, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, आज हुन त यहाँ खाद्य वैज्ञानिक औषधि विज्ञानको क्षेत्रमा कार्यरत हुनुहुन्छ, विभिन्न अध्ययन अनुसन्धान पनि गरिरहनु भएको छ। संयोगले आज खाद्य दिवस पनि परेको छ, विश्व खाद्य दिवस। यो सन्दर्भ जोड्दै हामी कुराकानी अगाडि बढाउँछौं। अब यो विश्व खाद्य दिवस आज विभिन्न कार्यक्रम गर्दै नेपालमा पनि मनाइँदैछ। यो मनाइँदै गर्दा एउटा खाद्य वैज्ञानिकको दृष्टिले के भन्नुहुन्छ यहाँ नेपालमा यसको अवस्था, यसमा भइरहेका प्रयासहरू?
वास्तवमा संसारभरि नै यो विभिन्न अपर्च्युनिटी, विभिन्न समयमा विभिन्न दिवसहरू मनाइने गरिन्छ। त्यसको मुख्य उद्देश्य चाहिँ नि जनमानसमा र सबै स्टेक होल्डरहरूमा अलिकति सचेतना अभियान बढाउने नै हुने उसको उद्देश्य रहन्छ। र नेपालमा पनि खाद्य अधिकार सम्बन्धी चाहिँ धेरै लामो समयदेखि मनाउँदै आएर यो सचेतना अभियानहरू चलिआएको मलाई थाहा छ र तपाईँहरूले पनि एकदमै ठुलो यसमा चाहिँ योगदान पुर्याउनु भएको छ।
हजुर।
म क्यानाडामा काम गर्ने खाद्य वैज्ञानिक र औषधि विज्ञ र हामी त्यहाँ पनि यो खाद्य अधिकारहरू मनाउने गर्छौँ। र अनि नेपालको र अनि एउटा युरोप, अमेरिका र क्यानाडाको खाद्य जुन अधिकार सम्बन्धी जुन हामीले मनाउने क्रममा एउटा सानो ग्याप छ। एउटा ग्याप चाहिँ आवश्यकताको ग्याप त्यो के भने हामी अहिले पनि इनफ सबै हाम्रा भोका मुखमा खाद्यान्न पुर्याउनको लागि अझै हामी सङ्घर्षरत छौँ। हाम्रो पहिला क्वान्टिटी, पहिला त्यसपछि क्वालिटी र अनि कम्तीमा हाम्रो स्वास्थ्यलाई प्रतिकूल असर नपार्ने गुणस्तरको स्तरमा चाहिँ हाम्रो स्टेजमा छौँ भने अलि धनी राष्ट्रहरू उनीहरू चाहिँ नि त्यो स्तरबाट एक तह माथि गएर अब चाहिँ गुणस्तर र चाहिँ त्यसको हिलिङ अथवा त्यसको चाहिँ स्वास्थ्यलाई बिगार्न नदिने अवस्थाको खाद्यान्नको अवस्थामा छन्। त्यो भएर कतिपय मैले यहाँको विज्ञहरूले भनेको सुन्छु, जुन युरोपमा, अमेरिकामा त हामीले क्यानाडामा जुन एउटा नारा चाहिँ लिएर गएका छौँ र त्यो नारा जुन चाहिँ नेपाल गभर्मेन्टले अथवा चाहिँ यहाँ नेपालमा लिएर गएको छ त्यसमा डिस्क्रिपेन्सी दिएर त्यो हाम्रो आवश्यकता र हाम्रो जति पनि चाहिँ नेपालको जुन चाहिँ जनचेतना जगाउनु पर्ने चाहिँ जुन चाहिँ एरिया हो त्यो एरिया नै डिफ्रेन्ट भएको हुनाले कतिपय विज्ञहरूलाई उहाँको भन्दा फरक हुँदा सरकारले अथवा तपाईँहरू जस्तै मिडियाकर्मीहरूले राम्रोसँग काम नगरेको भन्ने किसिमको चाहिँ इम्प्रेसनमा परेर भन्ने गर्नुहुन्छ। तर यो अभियानमा नेपालमा भएको कुराहरू मलाई चाहिँ सकारात्मक छ र यसलाई नकारात्मक लिन मिल्दैन, किनभने यहाँ चाहिँ हामीले खाद्यको गुण उत्पादन कसरी बढाउने र बढेको उत्पादनमा र लिमिटेड रिसोर्समा कमभन्दा कम खर्चमा कसरी त्यसलाई सुरक्षित र चाहिँ एटलिस्ट स्वास्थ्यलाई प्रतिकूल नदिने बनाउने, त्यस पनि कम खर्चमा भने त्यो अभियानमा चाहिँ गरिएको चाहिँ प्रोग्राम ओभियसली नै जनचेतना अभियान अथवा सरकारी इफोर्ट वास्तव ओभियसली नै युरोप, अमेरिका र क्यानाडाको उनीहरूको अलिकति अडियन्सहरू भन्छ नि उहाँको चाहिँ फरक लेभलमा भएको हुनाले डिस्क्रिपेन्सी त फरक देखिन्छ, तर नेपाल सरकार र यहाँको स्टेक होल्डरहरूले गरेको चाहिँ अभियान चाहिँ वास्तवमा सराहनीय छ र उत्कृष्ट नै देखिन्छ हाम्रो आँखाबाट हेर्दा।
हजुर, अब यहाँले पनि उल्लेख गर्नुभयो नेपाल जस्ता अल्पविकसित राष्ट्रहरू अहिले पनि भोको मुखमा खाद्यान्न पुर्याउन संघर्षरत रहेकै छन्। अब यो अवस्थामा खाद्यको गुणस्तरीयताको सवाल त अब पछाडि नै पर्ने भयो। जबसम्म खाद्यान्न पर्याप्त रूपमा पुर्याउन सकिँदैन त्यसमा त्यो अवस्थामा गुणस्तरको कुरा त गौण नै हुने भयो। अब यो सन्दर्भमा नेपाललाई हेर्दा नेपालमा खाद्यको अवस्था कति गुणस्तरीयता छ, कति गुणस्तरको छ र यो अवस्थासम्म हामी कहिलेसम्म रहिएला भनौं, यो अवस्था कहिलेसम्म रहला?
यदि हजुरले यो संसारको वास्तविकता के हो र अनि यो संसारको चाहिँ नि थ्योरिटिकल पार्ट भन्छौँ नि हामीले, सैद्धान्तिक पक्ष के हो भन्ने कुरामा हामी प्राविधिकहरूले चाहिँ वास्तविक अनुहारलाई मात्रै चाहिँ नि मतलब गर्छौँ, सैद्धान्तिक अनुहारलाई खासै केयर गर्नुको अर्थ रहँदैन, त्यो हाम्रो लेभलमा रहँदैन। जब हामी खाद्य सुरक्षाको कुरा गर्दा हामीले खालि खाद्यान्न उत्पादन र खाद्यान्नको चाहिँ गुणस्तर मात्रै खाद्यको सुरक्षासँग सम्बन्धित छैन। सबै मान्छेहरूले खाना खान पाउनु भएको छैन एउटा, दोस्रो खाना उचित खाना खान पाउनु भएको छैन, दोस्रो पाएकोहरूको पनि गुणस्तरमा हामीले अहिले कम्प्रोमाइज भनेको सम्झौता गर्नुपर्ने अवस्था छ। त्यसमा के हो भने अन्तिममा गएर हाम्रो चाहिँ आय स्तर र हामीले चाहिँ खाद्यान्नको लागि तिर्न सकिने र एफोर्ड गर्न सकिने हाम्रो क्यापासिटी अथवा हाम्रो क्षमता त्यसमा चाहिँ जोडिन आउँछ। अनि यदि तपाईँले संसारको कुनै पनि राष्ट्र हेर्नुभयो भने अथवा कुनै पनि एउटा मान्छे हेर्नुभयो भने त्यहाँ के गरिन्छ भने हामीले जन्मजात रूपमा, चाहे राष्ट्रको चाहिँ संरचनाको रूपमा होस् अथवा व्यक्तिको जन्म र उसको चाहिँ परिवेशको रूपमा होस्, जन्मजात रूपमा हामीसँग भएको रैथाने र हाम्रो आफ्नै परिस्थितिमा उत्पादन गर्न सकिने र हामीलाई एभाइलेबल भएको स्रोत के के छ, त्यो स्रोतहरूलाई हामीले कसरी एक्सप्लोइट गरेर अथवा चाहिँ प्रयोग गरेर हाम्रो जीविकोपार्जन सुधार्न सक्छौँ र जीविकोपार्जनको आय सुधारेपछि त्यो आयलाई ओभियसली खाद्यान्नमा पनि लगाउन सक्छौँ। त्यो प्रायोरिटी बेसमा हामीले चाहिँ नि हाम्रो आफ्नो चाहिँ आन्तरिक चाहिँ हाम्रो एकदमै चाहिँ बलिया पक्षहरूभन्दा पनि हामी अलिकति चाहिँ अलि बाहिरी चाहिँ मुलुकहरूमा पढेर ती मुलुकका चाहिँ आन्तरिक सबलताहरूको बारेमा ज्ञान लिएर आए प्राविधिकहरू यहाँ चाहिँ अलिकति बढी चाहिँ विभिन्न सेक्टरमा एकदमै कृषकको लेभलदेखि प्लानिङ लेभलसम्म उहाँहरूको हालिमुहाली बढी भएको हुनाले नेपालको आफ्नो आन्तरिक क्यापाबिलिटी, आन्तरिक स्रोत, रैथाने स्रोत र हाम्रो चाहिँ संसारसँग कम्पिटिसन गर्न सकिने क्षमता त्योभन्दा अलिकति फरक फिल्डमा हाम्रो चाहिँ जोड पुगेको हुनाले अलिकति हाम्रो चाहिँ खाद्यान्नको सुरक्षालाई असर गर्ने हाम्रो चाहिँ पर्चेसिङ पावर, त्यो भनेको इन्कममा चाहिँ हामीले वृद्धि गर्न नसक्दा हामी पछाडि परेको जस्तो चाहिँ मलाई लाग्छ मेरो आँखाबाट हेर्दा।
हजुर, अब फुड कल्चरकै नेपालको सन्दर्भमा कुरा गरौं। यहाँ औषधि विज्ञानसँग पनि सम्बन्धित हुनुहुन्छ, जानकार हुनुहुन्छ। नेपालको फुड कल्चर हेर्दा जुन अहिले चलिआएको फुड एउटा संस्कृति छ, खाद्य संस्कृति, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? कि औषधि विज्ञानको दृष्टिले यो उपयुक्त छ? अब एक हिसाबमा नेपालीहरू बिहान बेलुका भातै नखाएसम्म उनीहरूले खाएको आफूलाई नसम्झने, खानै पर्ने यो अवस्था पनि छ एकातिर। अब यसलाई औषधि विज्ञानसँग जोडेर हेर्दा कति स्वस्थकर छ हामीले खाएका खानाहरू, हाम्रो जुन हाम्रो कल्चर, हाम्रो संस्कृति छ, खाद्य संस्कृति?
यसमा चाहिँ एउटा सानो कुरा मैले हजुरलाई राखेँ भने मैले हजुरको उत्तर सायद दिन सक्छु होला। हुन त म नेपालबाट अहिले 16-17 वर्ष परदेशमा हुनाले अलिकति सानो ग्याप भए पनि नेपालको निकै नजिकबाट काम गरेको हुनाले सायद मेरो फिडब्याकमा कुनै त्रुटि छ छैन त्यो कुरा तपाईँहरू र अनि यहीँका विज्ञहरू र अडियन्सहरूले चाहिँ मूल्याङ्कन गर्नुहुन म चाहिँ अनुरोध गर्छु। तर मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ नि आज हामी नेपालमा जुन खाद्यान्न कल्चरको विकास गरिरहेका छौँ र जुन हामी खाद्यान्न कल्चरलाई एकदमै राम्रो खाद्यान्न भनेर हाम्रो यहाँको सबैभन्दा बढी एजुकेटेड र सबैभन्दा बढी हाई पर्चेसिङ पावर भएका हाम्रा उपभोक्ताहरूले प्रयोग गरिरहनु भएको थियो, त्यो चाहिँ 18औं शताब्दीमा युरोप, अमेरिका जस्ता मुलुकहरूमा र म कार्यरत भएको स्पेसल्ली क्यानाडा, अमेरिका लगायतका मुलुकहरूमा चाहिँ प्र्याक्टिस भएका कुराहरू हामीले प्रयोग गरिरहेका छौँ। वास्तवमा भन्यो भने आज हामीले नेपालमा जसलाई हामीले खाद्यान्न एकदमै सुरक्षित र चाहिँ असाध्यै पोषणयुक्त र शरीरको लागि हिलिङ फुडको चाहिँ खाना भनेको कोदो, उवा, फापर अथवा जति पनि चाहिँ ग्रेन ढेकीमा कुटेको अथवा चाहिँ मलमै के अरे मिलमै कुटेको भए तापनि त्यो बाहिर चाहिँ पोलिस नगरिएको चामल अथवा चाहिँ कचरा चामलहरू जुन खाने प्रविधि हाम्रो थियो र त्यसलाई हामीले अपूर्ण भनेर आज पनि र चाहिँ हामी चाहिँ त्यसबाट चाहिँ नि अलिकति विभक्त भएर चाउचाउ र चाहिँ अहिले विदेशी चाहिँ एउटा चाहिँ जुन प्रक्रियामा गएका छौँ। हामी विदेशीहरूको र उनीहरू डेभलप कन्ट्री भएको हुनाले र विकसित मुलुक भएको हुनाले उनीहरूले फलो गरेको, उनीहरूले पछ्याएको र विकसितै होला र सम्भ्रान्त शैली नै होला भनेर हामी जता गइरहेका छौँ, वास्तवमा ती विकसित मुलुकहरू चाहिँ हामी हिजोमा जहाँ थियौँ त्यहीँ फर्किरहेका छन्। अनि यसको लागि चाहिँ नि नेपाली मैले मेरो यसको लागि चाहिँ नि नेपाली सन्दर्भमा हेर्दाखेरि हामीले खाद्यान्न भनेर खालि धान, चामल, मकै, दलहन, दालीलाई मात्रै सम्झ्यौँ। वास्तवमा ती भनेको कार्बोहाइड्रेट, प्रोटिन र चाहिँ फ्याटका स्रोतहरू मात्रै हुन्। त्यो कार्बोहाइड्रेट, प्रोटिन र फ्याटको स्रोतले मात्रै तपाईँको शरीर स्ट्रङ हुँदैन। वास्तवमा चाहिँ हाम्रो शरीरको सबैभन्दा चाहिँ ठुलो हाम्रो शरीरलाई सञ्चालन गर्ने भनेको हाम्रो शरीरमा रहेको ब्रेन हो, दिमाग हो। त्यो दिमागको लागि जबसम्म हामीले स्वस्थ राख्न सक्छौँ, अहिलेको अन्डरस्ट्यान्डिङमा स्वस्थ दिमागले तपाईँको चाहिँ आफ्नो हामीलाई अहिले पनि मेडिकल साइन्स तपाईँ भन्नुहोस् अथवा खाद्य विज्ञान भन्नुहोस्, अहिलेसम्म पनि कोही पनि वैज्ञानिकहरूले कुन रोगको औषधि के भनेर चाहिँ एक्ज्याक्टली हामीले दिन नसकिरहेको अवस्थामा हामीले बुझेको के हो त भने मानव शरीर पैदा हुँदा नै आफूलाई लागेको रोगहरूसँग लडेर त्यसलाई चाहिँ के अरे त्यसलाई चाहिँ उपचार गर्न पनि सक्षम छ र त्यो उपचार गर्न सक्षम हुनको लागि हामीले खाएको खाना मार्फत उसलाई चाहिने तत्त्व हामीले पूर्ति गर्नुपर्छ। त्यही पूर्ति गरेको तत्त्वलाई हामीले चाहिने पोषणयुक्त खाना, त्यही पूर्ति गरेको तत्त्वलाई हामीले सुरक्षित खाना र यदि त्यहाँ चाहिँ ब्याक्टेरिया कार्बोहरू चाहिँ अरूको इन्फेक्सनबाट बचाउने र चाहिँ चाहिने खुवाउने, चाहिने भन्दा बढी खुवाउने, त्यो पनि नखुवाउने, त्यो किसिमको चाहिँ जुन एउटा सिद्धान्त हो त्यसलाई हामीले खाद्य सुरक्षा भनेर चाहिँ बुझ्नु पर्नेमा हामीले खालि carbohydrate, protein, fat, vitamin, mineral भनेर चाहिँ हामीले यहाँ सीमित गरेका छौँ। अनि त्यो त्यसले गर्दा अनि हाम्रो चाहिँ सरकारी नीति नियममा पनि हामीले जस्तै हर्बल, जस्तै जति हाम्रो चाहिँ मनोवैज्ञानिक र हाम्रो चाहिँ फिजियोलोजिकल सबैभन्दा बढी चाहिँ शरीरलाई हिलिङ, शरीरलाई आफ्नो रोगसँग लड्न सक्ने र अनि आफ्नो शरीरलाई चाहिँ सक्षम र तन्दुरुस्त राख्न सक्ने, दिमागलाई चाहिँ राम्रो हालमा राख्न सक्ने भनेको चाहिँ हामीले चाहिँ यो जडीबुटी हर्बलहरू र चाहिँ कतिपय मिनरलहरूबाट आउने चाहिँ उत्पादनहरू हो। र कार्बोहाइड्रेट, प्रोटिन र फ्याट जस्ता कुराहरूले हामीलाई चाहिने इन्धन दिए तापनि ती इन्धनको सदुपयोग गरेर हाम्रो शरीरलाई तन्दुरुस्त राख्ने हर्बल जडीबुटीहरू हामीले जङ्गलमा राख्थ्यौँ, वन अन्तर्गत हामीले राख्थ्यौँ। अनि त्यो वन अन्तर्गत राख्थ्यौँ र यो कार्बोहाइड्रेट, प्रोटिन, फ्याट जुन चाहिँ खालि तपाईँको चाहिँ एउटा चाहिँ शरीर चलाउने एउटा इन्धन मात्रै हो, तर चाहिँ त्यो त्यसलाई जुन इन्जिनलाई कन्ट्रोल गर्ने तपाईँको जुन मेकानिजम हो त्यसलाई हामीले चाहिँ कृषिमा राख्न सकेनौँ। नसकेपछि एकातर्फ हामीले हाम्रो खाद्यान्न अन्तर्गत पर्नुपर्ने कुराहरू कृषितर्फ के अरे वनतर्फ राखिदिने, एक मेजर कुराहरू जसले हाम्रो शरीरको सम्पूर्ण कुराहरूलाई सञ्चालन गर्छ त्यसलाई चाहिँ वन अन्तर्गत राखिदिने र खालि शरीरको चाहिँ खालि इन्धनको रूपमा मात्रै प्रयोग हुनेको लागि कृषितिर राखिदिने र हाम्रो करिकुलमहरू त्यतातिर जाने। र अनि हामीले खाद्य सुरक्षा भनेर अनि खालि खाद्यमा एउटा चाहिँ हाम्रो शरीरको स्वास्थ्य, शरीरको चाहिँ जति पनि चाहिँ डेली गतिविधिको लागि हामीलाई सहयोग गरेर हाम्रो नेक्स्ट लेभलमा पुर्याउनलाई कन्ट्रिब्युट गर्न सक्ने जुन हाम्रो शरीरको लागि चाहिने चाहिँ जुन चाहिँ क्याटलिस्ट पदार्थहरू हो, त्यो पदार्थहरूलाई हामीले इभन यहाँको खाद्य विज्ञानको करिकुलममा न त चाहिँ ट्रेनिङमा न त इभन मैले फुड टेक्नोलोजी नेपालबाटै गरेको हो र मैले खाद्य वैज्ञानिक भएर मेरो टाइटल लिँदै गर्दा पनि मेरो कुनै पनि करिकुलममा यी कुराहरू राखिएन।
हजुर।
त्यसले गर्दा हाम्रो के त भने एजुकेसनदेखि लिएर पोलिसी र प्लानिङ लेभलमा पनि हाम्रो शरीरको लागि जुन कुराहरू चाहिँ वास्तवमा सुरक्षित खाद्यको लागि चाहिँ कन्ट्रिब्युटर थियो, योगदान दिन सक्ने थियो, त्यसमा हामी चाहिँ चुकेका छौँ। जसले गर्दा हाम्रो शिक्षा प्रविधि, हाम्रो एजुकेसन प्रविधि 100 वर्ष पुरानो चाहिँ सांसारिक नलेजमा हामी अझै चाहिँ जकडिएका छौँ। त्यसले हामीलाई एउटा सामाजिक कन्फ्युजन क्रिएट गरेको छ। अनि दोस्रो मैले मेरो आँखाले देखेको कुरा के भने यदि तपाईँले नेपालको चाहिँ यदि एरिया हेर्नुहुन्छ भने 14,147,180 स्क्वायर किलोमिटरमा
हजुर। आज अन्तरसम्वादमा हामी विश्व खाद्य दिवससँग जोडेर एकजना खाद्य वैज्ञानिक नारायण घिमिरेसँग कुराकानी गर्दैछौं।
हजुर।
हजुर नारायणजी।
अनि त्यसमा हामीले एग्री ल्यान्ड भनेर 28.6% एग्री ल्यान्डमा, त्यसमा पनि एरेबल भनेर जम्मा खेतीयोग्य भनेर 16% हाम्रो 2014को डाटा सरकारी डाटाले देखिन्छ। त्यसमा आधा सिँचाइ भएर 8% चाहिँ सिँचाइ भएकोमा कृषि भन्ने बित्तिकै धान, धान भन्ने बित्तिकै सबैभन्दा चाहिँ चामल सबैभन्दा चाहिँ सुखीले खाने खाना भनेर हाम्रो सम्पूर्ण इफोर्ट हामीले 8%मा लगाइरहेका छौँ। तर अर्कोतर्फ हामीले जङ्गलको ल्यान्ड 38% र चाहिँ म्याप ल्यान्ड भनेर चाहिँ अर्को 44% गरेर 68.8% ल्यान्डहरू चाहिँ हामीले चाहिँ नि एउटा चाहिँ अनयुटिलाइज अथवा अन्डर युटिलाइज ल्यान्ड हामीसँग छ। मैले यो सन्दर्भ तपाईँ कहाँ किन गरेको भने आज तपाईँले एरेबल र तपाईँले एरेबल ल्यान्डमा संसारमा यदि तपाईँले संसारको कृषि हेर्नुभयो, जस्तै क्यानाडाले चाहिँ नेपालको भन्दा मात्रै 1.5 करोड ठुलो पपुलेसन भएको क्यानाडाले संसार आफ्नो सम्पूर्ण खाद्यान्नको पूर्ति गरेर संसारलाई 6% कृषिको आउटपुट होल वर्ल्डको चाहिँ हामीले कन्ट्रिब्युट गर्न सकेका छौँ क्यानाडाबाट। त्यसको रिजन के हो त भन्दा हामीलाई के थाहा छ भने यो 8% सिँचाइ योग्य जमिन र 16% चाहिँ अथवा कृषि योग्य जमिन योबाट भएको तपाईँले आजको संसारमा उपलब्ध सबैभन्दा उत्कृष्ट टेक्नोलोजीबाट र सबैभन्दा उपलब्ध सस्तो चाहिँ प्रविधिबाट तपाईँले उत्पादन गर्नुभएको उत्पादकत्व आज हामीले खालिएको ल्यान्ड भनेको 68.8% ल्यान्डले दिने उत्पादकत्व त्यो उत्पादकत्व भन्दा 450 गुणा प्रोफिटेबल छ। र अनि त्यो उत्पादकत्व 1000 गुणा हाम्रो खाद्य सुरक्षा, हाम्रो चाहिँ मनोवैज्ञानिक चाहिँ तन्दुरुस्ती राख्नको लागि हाम्रो शरीरलाई जरुरी हुने इन्ग्रिडियन्ट भन्छौँ नि हामी, त्यसको कन्ट्रिब्युट गर्नको लागि उत्पादन छ। त्यो भएर हामीले के गर्यौँ भने मैले तपाईँलाई नै भने जुन कुराको लागि एकदमै धेरै चाहिँ मुनाफामूलक र हाम्रो शरीरको लागि र संसार आज दिनमा चाहिँ तपाईँले हिलिङ फुड भन्नुहुन्छ, आयुर्वेद भन्नुहुन्छ, अथवा तपाईँले चाहिँ के अरे एन्टिअक्सिडेन्ट भन्नुहुन्छ, अथवा तपाईँले सप्लिमेन्ट भन्नुहुन्छ, वेट कन्ट्रोल भन्नुहुन्छ, वेट गेन भन्नुहुन्छ, योगा भन्नुहुन्छ, डिटक्स भन्नुहुन्छ, जुन चाहिँ हाम्रो चाहिँ शारीरिक समृद्धिमा जाने चाहिँ इन्ग्रिडियन्ट जसले शरीरलाई सहयोग गर्छ त्यसमा चाहिँ मान्छेले धेरै हाई भ्यालु पे गर्न रेडी हुन्छ। त्यो खाद्यान्नमा न त हाम्रो करिकुलम, न त हाम्रो कृषि पद्धति, न त हाम्रो प्लानिङ र न त हाम्रो पोलिसी हामीले कहीँ पनि चाहिँ इन्कर्पोरेसन गर्न चुक्यौँ। त्यसले गर्दा एकातर्फ हाम्रो शरीरको लागि खाद्यान्न मार्फत दिनुपर्ने एउटा इन्धन दिए पनि त्यो इन्धन दिएपछि बल्ल शरीर चल्ने हो भने त्यसलाई चाहिने इन्ग्रिडियन्टतर्फ हामीले खाद्य सुरक्षामा जोड्न सकेनौँ। एट the same time उत्पादनमा पनि हामीले चाहिँ संसारले लिएको मुनाफाबाट 450 देखि 1000 गुणा नै जोमेट्रिकल रेसियोमा चाहिँ बिलो पिक्चरमा हामीले चाहिँ हाम्रो इफोर्टलाई चाहिँ लगानी गऱ्यौँ। त्यसले गर्दा एकातर्फ उत्पादकत्व बढाएर र आफ्नो आम्दानी बढाएर हामीले सुरक्षित खाद्य गर्न सक्ने क्षमता हामीले हजारौं गुणा हामीले आफूले आफूलाई पछाडि पारिरह्यो भने अर्कोतर्फ जुन हाम्रो ल्यान्ड हो त्यसलाई पनि हामीले युटिलाइज गर्न नसक्दा हामी आफ्नै पनि चाहिँ खाना पद्धति जुन हाम्रो उत्कृष्ट थियो परम्परागत, आज संसारले हामीले यसलाई 100 वर्ष प्र्याक्टिस गऱ्यौँ, यो त खराब रहेछ है भनेर चाहिँ उल्टो बाटो फर्किरहँदा ए तिमीले गरेको राम्रो रहेछ भनेर हामीले दौडिरहेका छौँ। अनि त्यसले गर्दा चाहिँ यो चाहिँ अलिकति चाहिँ डिस्क्रिपेन्सी देखिएको हो कि यस्तो मलाई लाग्छ।
भनेपछि यहाँले अलिकति नयाँ बहस पनि बाहिर ल्याइदिनु भयो। शारीरिक समृद्धि दिने खालका रैथाने वस्तुहरू पनि हाम्रा नियमित दैनिक खाद्यान्न हुन सक्छन्, न कि हामीले दैनिक खाने दाल भात तरकारी मात्र खाद्यान्न हुन् भन्ने एउटा मानसिकता छ, त्यो चाहिँ अन्त्य गर्नुपर्छ। र यी जुन यहाँले उल्लेख गर्नुभयो शारीरिक समृद्धि दिने खालका विभिन्न वनस्पतिहरू, जडीबुटीहरू, यिनीहरूलाई पनि एउटा खाद्यका रूपमा, खाद्यान्नका रूपमा प्रयोग गर्न सक्नुपर्छ, यो नीति राज्यले लिनुपर्छ भन्ने दृष्टिकोण यहाँको होइन?
त्यो हो। र त्यसमा मैले अलिकति के गरेँ भने हजुरले भन्दाखेरि जस्तै यो हर्बल र जडीबुटीलाई पनि खाद्यको रूपमा चाहिँ लिनुपर्छ होइन कि संसारले लिइसकेको छ, 200 वर्ष अगाडि लिइसकेको छ र तपाईँले त्यो चाहिँ बाहिरबाट हामीले आयात गरेको खाद्यान्नमा हामीले त्यसैलाई प्रयोग गरेर हामी औषधिको नाममा अथवा सप्लिमेन्टको नाममा हामीले प्रयोग गरिरहेका छौँ। तर बाहिरबाट हामीले आयात गरेका र के अरे हामीले चर्को मूल्य तिरेर जुन चाहिँ हामीले चाहिँ आन्तरिक चाहिँ हाम्रा सम्भ्रान्त वर्गले प्रयोग गरिरहनु भएको छ त्योभन्दा अझ बढी हाइजेनिक, अझ बढी चाहिँ गुणस्तरयुक्त र अझ बढी चाहिँ स्ट्रेन्थ भएको र धेरै कम खर्चमा हाम्रो आफ्नै आन्तरिक चाहिँ उत्पादन क्यापासिटीहरू छ, त्यसलाई हामीले पहिचान नगरेर हामी के गरिरहेका छौँ भने आज हामीले गर्ने खाद्यको डिफिनेसन अथवा चाहिँ खाद्यको डिफिनेसन अथवा त्यसको जुन चाहिँ परिभाषा छ, संसारले कसैले पनि नगरेको परिभाषामा हामी अहिले जक्रिरहेका छौँ र त्यही सानो कुवामा हामी अड्किरहेका छौँ। तर हामी संसारमा चाहिँ सानो कन्ट्री हो, तर भगवान्ले एकदमै राम्रो ठाउँमा चाहिँ हामीलाई हाम्रो कन्ट्रीलाई दिनुभएको छ। तर त्यति हुँदाहुँदै पनि हाम्रो आफ्नो चाहिँ जुन चाहिँ नि स्ट्रेन्थ छ, आफ्नो चाहिँ के अरे स्ट्रेन्थ छ, त्यो स्ट्रेन्थमा चाहिँ हामीले पहिचान गरेर उपयोग गर्न नसक्दा चाहिँ यो खाध्य सुरक्षा भनेर एउटा साँघुरो एउटा कुवाभित्र मात्रै चाहिँ हामी चाहिँ नि अड्किरहेका छौँ। तपाईँले आज हाम्रै विज्ञहरूको चाहिँ बाट पनि जति पनि हाम्रा चाहिँ पब्लिकहरूले चाहिँ जुन चाहिँ खबरहरू पाइरहनु भएको छ, त्यही टाढो साँघुरो घेराभित्र रहेर हामीले चाहिँ डेलिभर गरिरहेका छौँ। त्यो हामीले पब्लिक अवेरनेस अथवा सचेतना गर्न पनि हामी चाहिँ अलिक पछाडि परेका छौँ कि भन्ने जस्तो मलाई लागेको हो।
हजुर, अब हामी अन्त्य अन्त्यतिर पनि आइसकेका छौं यो कुराकानीको। यहाँले जति पनि विषयहरू उठाउनुभयो नेपालको सन्दर्भलाई लिएर, अब यहाँले उठाउनुभएका विषयहरूको सम्भावनाको कुरा गरौं। सम्भावना चाहिँ कस्तो देखिन्छ अब गर्न सक्ने नेपाल सरकारले अथवा यहीँ जनस्तरमा गर्न सक्ने सम्भावनाहरू चाहिँ कति छन् छोटकरीमा?
सम्भावना मलाई त कस्तो लाग्छ भने यो सम्भावना होइन, यो चाहिँ हुन्छ अथवा ढिलो हुन्छ भन्ने कुरा मात्रै हो। यदि आज तपाईँले हर्बल र आयुर्वेदिक जुन चाहिँ मैले तपाईँलाई भने त्यो दिने चाहिँ संसारमा जम्मा चाहिँ संसारमै 15,000वटा चाहिँ प्लान्ट स्पेसिसहरू भएकोमा 3,700 चाहिँ त्यसलाई कन्ट्रिब्युट गर्ने जति छ संसारमा, त्यसमा 7,000 त नेपाल आफ्नैमा चाहिँ उपलब्ध छ। र हामीसँग यसको प्रविधि छ भन्ने कुराको हाम्रो प्रमाण के छ भने हामीले पहिला 84 व्यञ्जन नेपालमै बनाइन्थ्यो। त्यो 84 व्यञ्जन।
हजुर, एकदम छोटकरीमा हामी कार्यक्रमको अन्त्यमा आएका छौं। अब आजका लागि समय यति नै रह्यो। यो महत्वपूर्ण सन्दर्भमा यहाँको महत्वपूर्ण विचारका लागि रेडियो नेपालका तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद अवसरको लागि।
हजुर, आजको अन्तर्सम्वादमा हामीले विश्व खाद्य दिवसको सन्दर्भमा रहेर केन्द्रित रहेर एकजना खाद्य वैज्ञानिक नारायण घिमिरेसँग कुराकानी गर्यौं।
Thank you.
यो कुराकानीसँगै आजको कार्यक्रम यति नै। भोलि अर्को विषयमा कुराकानी गर्न हामी उपस्थित हुनेछौं। आजको कार्यक्रमबाट प्राविधिक साथी राजु थापासँगै म प्रवीण पोखरेल बिदा हुन्छु। नमस्कार।